हाम्रो भनौँ स्पेसली दार्जिलिङ तराई एन्ड डुवर्समा बसोबास गर्ने गोर्खाहरूको मूल माग चाहिँ के छ भने अलग्गै राज्य नै छ नि त, अहिलेसम्म पनि छ। र त्यो अलग राज्यकै मुद्दामा नै अहिलेसम्म जति पनि तपाईँको विधानसभा भनौँ लोकसभा तपाईँको इलेक्सन भइरहेको छ। झन् लास्ट तिनवटा जुन चाहिँ अब तपाईँको इलेक्सन भयो तपाईँको लोकसभाको, त्यसमा त एकदमै तपाईँको एउटा रेफरेन्डम नै भएको छ अलग राज्यको लागि, होइन। त्यो 2019मा त तपाईँको एउटा मेनिफेस्टोमा नै भारतीय जनता पार्टीले आफ्नो मेनिफेस्टोमा नै तपाईँको गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन र तपाईँको छुटिएका जात गोष्ठीलाई एउटा केन्द्रीय सूचीमा जनजातिको सूचीमा हाल्ने भनेर चाहिँ हामीलाई एउटा लिखित हामीलाई आश्वासन पनि दिएकै हो नि त, त्यसमा कुनै सन्देह त छैन, होइन। तर अब लोकसभामा एउटा रेफरेन्डम भइसकेर पनि फेरि अहिले अब इन्टरलोकेटर आउँदैछन् र उहाँ आइसके भनौँ न, उहाँलाई हामी स्वागत गर्छौँ। किन भन्दाखेरि अब सरकारको आफ्नै तपाईँको मापदण्ड हुन्छ, होइन, कुरा बुझ्ने, अन्त त्यसलाई पनि हामी स्वागतै गर्छौँ। तर अब कुरा चाहिँ के छ भन्दाखेरि अब यत्रो मानिसहरूले, होइन, अलग राज्यको आन्दोलनमा हरेक परिवार होमिएको छ नि त यहाँ त, हो। अन्त 1200 त तपाईँको 86को आन्दोलनमा शहीद भएको, 1200 तपाईँको 60 त तपाईँको बलात्कृत भएको, 3500 त तपाईँको अहिले पनि लापत्ता छ। यो त अब तपाईँको सरकारी आँकडा हो, होइन। 2017मा नै लगभग 12 जना हाम्रो दार्जिलिङमा तपाईँको मारिएको हो, होइन। यत्रो ठुलो तपाईँको एउटा के अरे सेक्रिफाइस, जबकि यो एउटा संवैधानिक एउटा माग थियो, होइन। यो मागलाई राम्रोसँगले बुझेर चाहिँ दिनुपर्ने हो। र पनि अब आजको दिनमा अगर इन्टरलोकेटर आएर सोध्दैछन् भने चाहिँ ठिकै छ। तर अब इन्टरलोकेटरलाई चाहिँ अब गएर एक एकजनाले गएर भेट्ने हो कि या त फेरि एउटा पब्लिक हेरिङ त हुनुपर्ने हो नि, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, होइन, डुवर्समा। अन्त मान्छेको पो मान्छेको चाहनाहरू चाहिँ चाल पाउँछ त के चाहिँ माग्दैछ भनेर। अब क्षेत्रीय पार्टीहरू जान्छन्, अब क्षेत्रीय स्तरकै तपाईँको मुद्दाहरूमा उनीहरू बातचित गर्छन्, होइन, तर त्यो त होइन नि त। अन्त मेरो चाहिँ के रिक्वेस्ट छ भन्दाखेरि कति सम्भव छ म जान्दिनँ, तर कमसेकम जस्तो दार्जिलिङमा चौरस्तामै एउटा पब्लिक हेरिङ गरिदियोस्, यहाँ कालिम्पोङमा मेला ग्राउन्डमा गरिदियोस्, डुवर्समा गरिदियोस्, होइन, तराईमा गरिदियोस्। त्यसो गर्दा चाहिँ के छ भन्दाखेरि बेसीभन्दा बेसी मान्छेले आफ्नो कुरा राख्नु पनि पाउँछन्, लिखित रूपमा दिनु पनि पाउँछन्, होइन। नभए त के छ भन्दाखेरि एक दुईजनाले गएर भेट्ने, होइन, कतिजनाले चाहिँ उहाँले भेट गर्नु एकोमोडेट गर्नु सक्नुहुन्छ त्यो मलाई थाहा छैन। हामी पनि लिखित रूपमा दिन्छौँ, होइन, दिइ नै रहेको छौँ अहिलेसम्म। हामीले माननीय गृहमन्त्री भयो, माननीय प्रधानमन्त्री भयो, हामी के अरे हाम्रो मुद्दाहरूमा त बार बार हामी उठान गरेर पत्रचार चाहिँ गरिरहेको छौँ नि त। त्यसले गर्दाखेरि चाहिँ हाम्रो स्पेसली म कालिम्पोङ कृषक कल्याण सङ्गठनकै तर्फबाट पनि म एउटा अनुरोध गर्न चाहन्छु, एटलिस्ट हाम्रो सांसद महोदयलाई कमसेकम एउटा पब्लिक हेरिङ चाहिँ उहाँले राखिदिनु भयो भने
अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान। Paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आज ही जुड़िए SK live career guidance initiative के साथ। संपर्क करें अभी 8768384858।
त्यसो गर्दाखेरि बेसीभन्दा बेसी मानिसहरूले आफ्नो कुरा राख्नु सक्थे, होइन। त्यसमा बुद्धिजीवी भयो, तपाईँको जति पनि तपाईँको अन्य तल्लो तहको समाजको मान्छेहरू, अब यहाँबाट भारा पिटेर त माथि गएर त आफ्नो प्रतिवेदन त आफ्नो कुरा राख्नु त सक्दैन नि त। अन्त त्यसले गर्दाखेरि पब्लिक हेरिङ हुनु सक्यो भने चाहिँ एक्ज्याक्टली ग्राउन्डमा मान्छेको चाहना के छ त्यो चाल पाउँछ। नभए चाहिँ के छ भने दुई चारवटा तपाईँको क्षेत्रीय पार्टीले प्रतिनिधित्व गर्छन्, अब भयो के थियो कारण उनीहरूले बङ्गालभित्रकै व्यवस्था पनि माग्नु बेर लाउँदैन, जो अहिलेसम्म भइरहेको छ नि त, होइन। त मान्छेलाई उनीहरूमाथि चाहिँ अहिले चाहिँ विश्वास चाहिँ रहेको छैन। र कमसेकम अब यो मिडियाकै माध्यमबाट पनि म हाम्रो जो माननीय इन्टरलोकेटर साहब आउनु भएको छ, जो सांसद दुईजना छ लोकसभामा छ, विधायक के अरे हाम्रा राज्यसभाको पनि सांसद छ, इभन तिनजना विधायकहरू पनि छन्, उनीहरूलाई पनि हाम्रो आग्रह छ पब्लिक हेरिङ हुन सक्यो भने चाहिँ मान्छेको एक्चुअल कुराहरू चाहिँ के छ भने इन्टरलोकेटरसम्म पुग्छ पनि, र त्यसलाई उहाँहरूले मतलब लिएर तपाईँको ठिक एउटा रिपोर्ट चाहिँ केन्द्र सरकारलाई बुझाउँथ्यो र त्यहाँबाट सठिक निर्णय निस्किन्थ्यो कि भन्ने चाहिँ हाम्रो एउटा तपाईँको एउटा विचार पनि हो। मैले पनि बुझिनँ अलग राज्यमा तपाईँको कसरी चाहिँ तपाईँको डिप्राइभ हुन्छ सेड्युल कास्ट, होइन।
यसलाई हेर्न सक्नुहुन्छ।
संविधानको तहतमा त आजको दिनमा सबैले बराबर हक र अधिकार त पाइरहेको छ, होइन। जबकि उनीहरूले एउटा विशेष दर्जा पनि दिएको छ, जेनरल कास्टभन्दा त बेसी नै उनीहरूको कतिवटा सुविधाहरू उनीहरूले पाइरहेको छ नि त। त विमल गुरुङले चाहिँ कसरी भन्दैछन्, होइन? त्यो त विमल गुरुङले नै स्पष्टीकरण दिनु सक्छ, किन यो त मैले पनि नबुझेको कुरा नि, यो फर्स्ट टाइम म पनि सुन्दैछु, होइन। त उहाँले बुझाउनु न त राजनीतिक तौरमा, होइन? कि त फेरि अब तपाईँको एउटा व्यवस्था नै माग्ने तपाईँ उहाँको के अरे चलखेल पनि हुनसक्छ नि त, होइन? किनभने उहाँको जो स्थिति छ त्यो स्थिति हेर्दाखेरि अलग राज्य माग्ने तपाईँको त्यो एउटा पोलिटिकल के अरे तपाईँको त्यो पोलिटिकली उहाँले माग्ने त्यो उनीहरूको उसकोमा त्यो उयो पकड चाहिँ छ जस्तो चाहिँ मलाई लागेन हो। तर हाम्रो चाहिँ के कारण कुरा छ भन्दाखेरि त्यही मैले भने नि, क्षेत्रीय राज्यहरूको आफ्नो आफ्नो मुद्दा छ नि त। कोही अब बङ्गालसँग जोडेर काम गर्दैछन् होइन, चाहे जो पनि होस्, हाम्रै दाजुभाइहरू छन् होइन, उनीहरूको कतिजनाको बाध्यता होला, तर कुरा चाहिँ के छ भने सबैको मनमा चाहिँ अलग राज्य होस् भन्ने त छ नि त। अन्त त्यसले गर्दाखेरि जब इन्टरलोक्युटर आउँदैछन् भने आइसके र उहाँले कुरा बुझ्नु हो भने चाहिँ मलाई लाग्छ तपाईँको यसरी पब्लिक हेरिङ हुनु सक्यो भने होइन, एउटा राम्रोसँगले अर्गनाइज गरेर पब्लिक हेरिङ हुनु सक्यो भने चाहिँ के छ भन्दाखेरि मान्छेको सही कुरा चाहिँ उहाँले चाल पाउँथ्यो नि त। त्यसो गर्दाखेरि यस्तो खालको विवादित नेताहरूको विवादित कुराहरू हामी सुन्नु पाउँदैन थियौँ नि त।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।